दर्शकवृन्द नमस्कार। एभेन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ। यतिखेर कक्षा 11 त्यस्तै स्नातक तहमा भर्ना अभियान सञ्चालन भइरहेको छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको कक्षा 11 र स्नातक तहमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि कुन कलेज कस्ता छन् भन्ने सन्दर्भमा जानकारी गराउनु हो। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा काठमाडौँको महाराजगञ्जमा रहेको शिवपुरी कलेजको बारेमा हामी चर्चा गर्दैछौँ। यसका निम्ति हामीसँग शिवपुरी कलेजका क्याम्पस प्रमुख दिवाकर दूरदर्शी हुनुहुन्छ। उहाँ चाहिँ शिवपुरी माध्यमिक विद्यालयमा 37 वर्ष शिक्षण सेवामा हुनुहुन्थ्यो र उहाँ 10 वर्ष शिवपुरी माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्थ्यो र अहिले चाहिँ शिवपुरी कलेजको क्याम्पस प्रमुख हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम।
अब शिक्षण सेवा लामो समय बिताउनु भयो, अहिले फेरि त्यो शिक्षण सेवालाई कन्टिन्यू गरिराख्नु भएको छ, 2 वर्ष भयो।
हजुर। हजुर।
शिवपुरी कलेजको क्याम्पस प्रमुख हुनुहुन्छ। त्योभन्दा पहिला 37 वर्ष शिवपुरी माध्यमिक विद्यालयमै हुनुहुन्थ्यो, त्यस बिचमा 10 वर्ष चाहिँ फेरि प्र पनि हुनुहुन्थ्यो।
हजुर। हजुर।
यो एकदम नसा जस्तो हुँदो रहेछ क्या शिक्षण पेसा हो?
एकदम, किनभने आफ्नो जिन्दगीको एउटा पोटेन्सियल टाइम जुन छ त्यो हामीले शिक्षामै बितायौँ र त्यसमा पनि सार्वजनिक शिक्षामा बिताएको हुनाले अबको दिन पनि अबको जीवन पनि सार्वजनिक शिक्षामा नै बिताउँ भन्ने मनमा लागिरहेछ र त्यसलाई मैले निरन्तरता दिइरहेको छु।
हो। ए भनेको अब यति लामो समय भयो, अब चाहिँ आनन्दले बुढेसकालको जीवन बिताउनु पर्छ भन्ने लागेन। यसको उद्देश्य के हो भने अझै पनि यो देशको लागि केही हामीले कन्ट्रिब्युट गर्न सक्छौँ शिक्षा क्षेत्रमा भन्ने होला, होइन?
एकदम एकदम, किनभने अहिले एउटा आवश्यकता पनि छ, सार्वजनिक शिक्षामा विभिन्न चुनौतीहरू पनि छन् र हामीले केही सिकेका छौँ।
हजुर।
वास्तवमा यो 37 वर्षको समयमा हामीले धेरै कुराहरू सिकेका छौँ। त्यो सिकेको कुराहरूलाई चाहिँ त्यत्तिकै चटक्क छोड्नुभन्दा त्यसलाई चाहिँ अब आफ्नो क्षेत्रले भ्याएसम्म त्यस शिक्षा क्षेत्रमै लगाउँ र त्यसले एउटा सार्वजनिक शिक्षाको विकासमा चाहिँ सहयोग गरौँ भन्ने नै हो।
ए हजुर। हजुर। ओके। अब लामो अनुभव यहाँसँग छ। अब 37 वर्ष भनेको झन्डै 4 दशक, होइन?
एकदम। हजुर।
सार्वजनिक शिक्षा क्षेत्रमा सेवा पुर्याएको व्यक्तित्व प्र पनि हुनुभएको हामीले चर्चा गरिहाल्यौँ। तपाईँसँग बुझ्न मन लागेको जस्तो अहिले चाहिँ सामान्य रूपमा नेपालको सार्वजनिक शिक्षा क्षेत्र पनि निजी शिक्षा क्षेत्र पनि अप्ठ्यारो अवस्थामा छ भन्ने सुनिन्छ।
हजुर। हजुर।
तपाईँ यो सेवामा प्रवेश गर्दाको सार्वजनिक शिक्षा क्षेत्र र आजको सार्वजनिक शिक्षा क्षेत्रमा कति अन्तर पाउनुहुन्छ?
अब यस्तो छ, जुन बेलामा म 42 सालमा म शिवपुरी माध्यमिक विद्यालयमा एउटा शिक्षकको रूपमा म प्रवेश गरेँ, त्यो बेलाको अवस्था र अहिलेको अवस्था धेरै परिवर्तन भइसकेको छ।
ओके।
किनभने त्यो बेलामा निजी संस्थाहरू, निजी विद्यालयहरू औँलामा गन्न सक्ने अवस्थामा मात्रै थिए र सामुदायिक विद्यालयहरू नै नाम चलेका विद्यालय चाहिँ काठमाडौँमा त्यो अवस्थामा रहेको थियो।
हो।
र जब त्यसभन्दा पछाडि यो बहुदल आइसकेपछि चाहिँ निजी विद्यालयहरू विभिन्न कोणबाट चाहिँ सञ्चालन हुन थाले, रूपबाट।
विभिन्न रूपबाट। हो हो।
अब त्यो रूपबाट सञ्चालन भइसकेपछि अब त्यहाँ एउटा एक किसिमको प्रतिस्पर्धा चाहिँ भयो र त्यो प्रतिस्पर्धामा हामी सार्वजनिक विद्यालय सञ्चालन गर्ने व्यक्तिहरू अथवा त्यसका नेतृत्वहरू भनौँ अथवा त्यसका पोलिसी मेकरहरू भनौँ, उहाँहरूको बिचमा चाहिँ केही कमी कमजोरी रहन गयो, जसको कारणले गर्दाखेरि एक किसिमले भनिदियो भने निजी विद्यालयहरू चाहिँ खुला रूपमा सञ्चालनहरू हुँदै गए।
ए
त्यहाँ कुनै अनुगमनका बिचमा अनुगमन पनि भएन अनि त्यसपछि त्यहाँ प्रतिस्पर्धा हुँदै गयो र त्यसमा फी स्ट्रक्चरका कुराहरूदेखि लिएर
यसमा स्वच्छ प्रतिस्पर्धा भयो कि अस्वस्थ प्रतिस्पर्धा भयो, होइन?
अस्वस्थ भयो। र त्यो बेलामा चाहिँ हाम्रो सबैको कमी कमजोरी हुनुपर्छ। यसमा चाहिँ सामुदायिक विद्यालयमा कार्यरत शिक्षक, त्यसका प्रधानाध्यापकज्यूहरू र सार्वजनिक विद्यालयलाई अथवा सार्वजनिक शिक्षालाई विकास गर्छु भनेर चाहिँ खोलेका विभिन्न संस्थाहरू जस्तो जिल्ला शिक्षा कार्यालय भयो, त्यस्तै गरी क्षेत्रीय शिक्षा निर्देशनालय भयो, त्यस्तै गरी शिक्षा विभाग भयो होइन, अथवा ओभरअल शिक्षा मन्त्रालय भनौँ, उहाँहरूले चाहिँ त्यसलाई सामुदायिक विद्यालयलाई कस्तो किसिमको बनाउने भन्ने किसिमको चाहिँ उहाँहरूको त्यो बेलामा भिजन भएन।
ओके, हजुर, ए
जसको कारणले गर्दाखेरि चाहिँ अब एउटा साधारण उदाहरण भनौँ, इङ्ग्लिस मिडियम होइन, अभिभावकहरूलाई चाहिँ क्याची के थियो भनेदेखि इङ्ग्लिस मिडियम जान पाएदेखि हुन्थ्यो भन्ने किसिमको अवस्थामा चाहिँ थिए भनेदेखि अब निजी विद्यालयहरू इङ्ग्लिस मिडियममा भटाभट सञ्चालन हुन थाले।
हो,
अब हाम्रो सामुदायिक विद्यालयमा त्यस्तो किसिमको मेकानिजम थिएन अथवा शिक्षकहरू त्यो चाहिँ त्यो अवस्थाका हुनुहुन्थेन होइन, त्यसलाई हामीले पक्रिन सकेन अथवा त्यसलाई चाहिँ पक्रिन सकेनौँ, जसको कारणले गर्दाखेरि त्यो दुईटाको बिचको ग्यापहरू चाहिँ बढ्दै गयो
ए अवस्थाका थिएनन्। ओके, भनेको अहिले पनि त्यो यो वा त्यो रूपमा छ होइन त?
छ, त्यो यो रूपमा छ। अब तर अब अहिलेको अवस्थामा चाहिँ केही धेरै सुधारहरू भएका छन् सामुदायिक विद्यालयको अवस्था, किनभने अब यो विशेष गरी यो
भूकम्पपछि।
भूकम्पपछि चाहिँ विद्यालयहरू नेपालभरिका सबै विद्यालयहरूको भौतिक अवस्था त्योभन्दा अगाडिको भौतिक अवस्था जीर्ण अवस्थामा थियो, भवनहरू जीर्ण, शौचालयहरू नभएको, खानेपानीको व्यवस्था नभएको, त्यस्तो अवस्थाबाट चाहिँ सामुदायिक विद्यालय सञ्चालन गर्नु परिरहेको थियो भनेदेखि जब भूकम्पको पछि चाहिँ ती विभिन्न दात्री निकाय संस्थाहरूले भौतिक अवस्थाहरू चाहिँ अहिले तुलनात्मक रूपमा राम्रो भएका छन्।
ओके,
त्यसको कारणले गर्दाखेरि त्यसका सबै कुराहरू त्यसमा सुधार हुँदै गएका छन् र अहिले तत्कालको अवस्थामा भन्ने हो भनेदेखि सामुदायिक विद्यालयहरू पनि धेरै राम्रो हुँदै गइरहेका छन्। त्यसको लागि हामीले काठमाडौँ विद्यालयका धेरै सामुदायिक विद्यालयको उदाहरण दिन सक्छौँ, जहाँ अहिले पनि विद्यार्थीहरू भर्ना लिँदाखेरि चाहिँ प्रवेश परीक्षा लिएर भर्ना गर्नुपर्ने र चाहेको विद्यार्थीले त्यो विद्यालयमा भर्ना हुन नपाउने अवस्थामा पनि रहेको छ।
हो,
त्यो एउटा चाहिँ ज्वलन्त उदाहरण हो
रहेको छ। ओके, अब यो भयो भूकम्पपछि देशभरिका सार्वजनिक विद्यालय संस्थाहरूको पुनर्निर्माण भयो अथवा पूर्ण रूपमा बनाइयो नै होइन।
बनाइयो। यस हजुर,
यो भौतिक संरचनाको कुरा चाहिँ अहिले सामुदायिक विद्यालय, सार्वजनिक विद्यालय वा अरू संस्थाहरूको पनि राम्रै छ।
राम्रो
तर अब विद्यालयको सन्दर्भमा कुराकानी गर्दाखेरि त्रिभुवन विश्वविद्यालय को वर्तमान अवस्था र यसले दिने गुणस्तरको विषय, भौतिक संरचना त राम्रो भयो, तर त्योभित्र पनि अब यसको व्यवहारिक पाटो गुणस्तरीयताको कुरा पनि उठ्छ, कस्तो छ नि?
हजुर। यसमा चाहिँ अब हामीले सुधार गर्नुपर्ने चाहिँ डेलिभरीको पार्ट हो।
ए
जस्तो अहिले भौतिक पूर्वाधारहरू सबै जिल्लाहरूमा राम्रो भएका छन्।
राम्रा भए।
अबको पालो भनेको चाहिँ अब हामीले डेलिभरी दिनुपर्ने हुन्छ।
हो
डेलिभरी दिँदाखेरि गुणस्तरीय शिक्षाका हामी गुणस्तरीय शिक्षा भन्छौँ।
हो
गुणस्तरीय शिक्षा अन्तर्गत के के कुराहरू पर्छन् हामीले त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई सूचीबद्ध गरेर, जस्तो विद्यार्थीहरूलाई जीवन उपयोगी सिपको कुराहरू छन् होइन, उनीहरूलाई भोलि गएर सिकिसकेपछि अथवा पढिसकेपछि उनीहरूले भोलि गएर जब मार्केटमा गएर चाहिँ उनीहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि उनीहरूलाई के कुराको आवश्यकता छ ती कुराहरू हामीले दिनुपर्छ।
हो हो हो
र अर्को कुरो भनेको चाहिँ अब करिकुलमले जुन निर्दिष्ट गरेका कुराहरू छन् त्यसलाई चाहिँ हामीले स्पष्ट रूपमा उनीहरूलाई मनोरञ्जनात्मक तरिकाबाट, उनीहरूलाई इन्टरटेन हुने तरिकाबाट र उनीहरूले बुझ्ने तरिकाबाट विभिन्न किसिमका सूचना प्रविधिहरूको प्रयोग गरेर अथवा उनीहरूलाई चाहिँ व्यवहारिक रूपमा सिकाइ गर्नुपर्ने अहिलेको चाहिँ टड्कारो अवस्था छ।
अर्को एउटा पछिल्लो देशकै एउटा ठुलो समस्याको रूपमा उच्च शिक्षाका नाममा विद्यार्थीहरू वार्षिक लाखौँ गइरहेका छन्। विद्यार्थी आफै मात्रै गएका छैनन्, देशको दक्ष युवा शक्ति पनि गइरहेको छ, सँगै देशको मोटो रकम पनि विदेशी रहेको छ। आज यहाँ उच्च शिक्षा पढ्न कोही चाहँदैन विद्यार्थी।
हजुर,
अब मलाई थाहा छैन, तपाईँलाई सोधेँ भने तपाईँको छोराछोरी कहाँ छन् भन्दाखेरि सायद मन दुखाएर मैले रोक्न सकिनँ जति चाहँदा पनि भन्नुपर्ने अवस्था पनि छ। मैले यही कार्यक्रममा धेरै शिक्षा क्षेत्रका निजी विद्यालय सञ्चालकहरू, सामुदायिक विद्यालयका प्रहरू, क्याम्पस प्रमुखहरूसँग सोधेको छु। भन्न अप्ठ्यारो माने पनि यथार्थ चाहिँ त्यही कि एउटा विद्यार्थीले, एउटा युवाले स्वदेशमा आफ्नो भविष्य देखिराखेको छैन, किन यस्तो भइराखेको छ?
यसमा यहाँले एकदम समय सान्दर्भिक प्रश्न उठाउनु भएको छ, त्यसमा चाहिँ म भाग्यमानी ठान्छु, किनभने मेरा दुईटा छोराहरू चाहिँ विदेश गएका छैनन्, उनीहरू ग्रेजुएट गर्दैछन् होइन, र भविष्यमा पनि नजाने उनीहरूले चाहिँ सोच बनाएको कारणले गर्दा म चाहिँ भाग्यमानी ठान्छु।
ए छोराछोरी गएका छैनन् विदेश। हजुर, ओके, अह अह ओके ओके,
अब यहाँले भनेको एकदम सान्दर्भिक छ, किनभने अहिले मैले पनि त्यो भोगिरहेको छु।
अह
जस्तो मैले शिवपुरी कलेजमा 2-3 वर्ष अगाडिको अवस्थामा हेर्दाखेरि जति विद्यार्थीहरू इनरोल भएका थिए, अब त्यो विद्यार्थीको सङ्ख्याहरू क्रमशः कम हुँदै गएको छ। त्यसले गर्दाखेरि उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूको चाहिँ अब केही वर्षपछि खडेरी पर्ने अवस्था छ। यसमा खास गरी दोषीको भन्दा दोषी हामी सबै छौँ। यसमा नीति निर्माण गर्ने व्यक्तिहरू पनि दोषी हुनुहुन्छ, कमी कमजोरी छ, त्यसलाई दोषी नभनौँ, कमी कमजोरी छ।
अह अह ओके,
र अर्को समुदायको पनि कमी कमजोरी देखियो अहिले।
अह
कस्तो किसिमको भयो भने हामी नेपालीहरूलाई चाहिँ चाँडै कमाउनु पर्ने, चाँडै घर बनाउनु पर्ने, चाँडै पैसा कमाउनु पर्ने, गाडी किनिहाल्नु पर्ने, अनि छिमेकीको बच्चा विदेशमा छ भनेदेखि मेरो बच्चा पनि किन नजाने, अनि छिमेकी विदेश छिमेकीको छोराछोरीले आफ्नो बाबाआमालाई विदेशमा बोलाएर यसो फोटो खिचेको देख्यो भने पनि अनि म यदि मेरा छोराछोरी विदेश जानु पाएन भने त म पनि विदेश जानु पाउन्न भन्ने किसिमको त्यो किसिमको पनि अहिले चाहिँ छ।
हो, गाडी किनिहाल्नु पर्ने, ओके, विदेश बिहा गर्नुपर्ने, नजाने, हो, अँ
र अहिले विद्यार्थीहरूभन्दा पनि अभिभावकहरूको चाहिँ धेरै प्रेसर मैले चाहिँ पाएको छु।
छ,
हामीले एउटा सर्वे पनि गरेका थियौँ।
ए
सर्वे गर्दाखेरि चाहिँ के छ भनेदेखि 11-12 पढ्ने बित्तिकै अभिभावकज्यूहरूले चाहिँ तिम्रो भाषा सिक, जापान जाने हो कि कोरिया जाने हो कि अथवा आइएलटिएस गर्ने हो कि होइन, विभिन्न किसिमका अध्ययन गर्नको लागि बाहिर चाहिँ जानको लागि चाहिँ विभिन्न किसिमका बाटोहरू बनाउँदै गर भन्ने किसिमको हामीले चाहिँ एउटा सर्वेमा पाएका छौँ।
अँ
त्यसले गर्दाखेरि चाहिँ यो भयावह स्थिति हो।
तपाईँहरूको सर्वेले विद्यार्थी बरु विदेश जान चाहँदैनन्, अभिभावकले चाहिँ पुस गरेको छ, ठेल्याएको छ, जानै पर्छ भनेको छ।
चाहँदैन, एकदम जानै पर्छ, यहाँ बसेर केही हुँदैन।
अँ
र यो एउटा भाष्य पनि के निर्माण गरेको छ भने यो हाम्रा राजनीतिक व्यक्तिहरू पनि मिडियाले पनि यसलाई चाहिँ अलिकति दिनदिनै के भनिदिएको छ भने लाखौँ युवाहरू विदेश गएको छ भनेको छ, लाखौँ युवाहरू विदेश गएको छ भनेको छ भनेपछि त्यो मान्छेले पनि के सोच्ने हो भने लाखौँ युवा किन विदेश गयो होला त भनेपछि म पनि विदेश जानुपर्छ
अँ हो, तिनीहरूले त भविष्य देखेनन्, मैले त कसरी।
देखेर म किन नजाने। त्यो लाखौँ विद्यार्थी गएर उहाँ के दुःख पाएको छ, विदेशमा गएर उनीहरूले के च्यालेन्ज गरेका छन्, कस्तो किसिमको अप्ठ्यारो भोगेका छन्, ती कुराहरू हामीले बाहिर ल्याएका छैनौँ। मात्रै के गरिदिएको छ भनेदेखि हाम्रा लाखौँ युवा विदेश गएका छन् भनिसकेपछि ए म पनि जानुपर्ने रहेछ भन्ने किसिमको सोचाइ चाहिँ अहिले विद्यार्थी भाइमा देखिया छ।
हजुर,
त्यो कारणले पनि यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू विदेश जाने एउटा ट्रेन्ड बसेको छ। र यसले मैले के देखेको छु भने यो ट्रेन्डलाई हामीले परिवर्तन गर्न सकेनौँ भने 10 वर्षपछिको अवस्था नेपालको भयावह हुन्छ।
भयावह छ। यो कार्यक्रम मार्फत हामीले गर्न खोजेको अर्को एउटा कुरा तपाईँले जुन भन्नुभयो, मिडियाहरूले पनि लाखौँ भनेका छन्, पटक पटक त्यही भनेका छन्, ए हो कि क्या हो भने जस्तो परेको छ, त्यो जबरजस्त छाप परेको छ। यो कार्यक्रममा मैले बार बार उठाइराखेको विषय चाहिँ विद्यार्थी उच्च शिक्षाका नाममा विदेश पलायन भइराखेका छन्, यसलाई कसरी रोक्ने भन्ने सवाल उठाइदिएपछि त्यसको सोलुसन, त्यसको उत्तर तपाईँहरू जस्तो अतिथिहरूबाट आइराखेको छ।
हजुर हजुर
यो पनि एउटा मुख्य उद्देश्य हो। र आजका दिनमा मिडियाहरूले तपाईँ हामीले विदेशीका हाम्रा युवा प्रति गर्व गर्नुभन्दा पनि स्वदेशमा रहेका युवाप्रति हामीले गर्व गर्नुपर्छ हो।
एकदम एकदम हजुर।
यो भाष्य निर्माण गर्न जरुरी छ आजका दिनमा, होइन?
यसमा म के भन्छु भने जस्तो शिवपुरी कलेजबाटै उत्पादन भएका विद्यार्थीहरू भाइ बहिनीहरू अहिले बैङ्कहरूमा चाहिँ मजासँग जागिर खाइरहेछन्, उनीहरूको जीवन चलाइरहेछन्, आफ्नो व्यवसाय गरिरहेछन् होइन भनेदेखि त्यस्ता किसिमका कुराहरू हामीले चाहिँ भनिदियौँ भनेदेखि त्यसलाई चाहिँ समाजमा ल्याइदियौँ भनेदेखि चाहिँ त्यसले चाहिँ एउटा राम्रो प्रभाव पार्न सक्छ। र अनि अर्को कुरो चाहिँ विदेशमा भएर गएका मान्छेहरूको अवस्था के छ, यदि चाहिँ हामीले विदेशमा भएका अवस्थाहरूलाई पनि यदि हामीले चित्रण गरिदियौँ भनेदेखि चाहिँ त्यो चाहिँ भयावह नै छ। हामीले देखेका छौँ कति विद्यार्थी भाइ बहिनीहरू 3 वर्ष 4 वर्ष भइसक्यो उहाँहरू हामीसँग चाहिँ सोसियल सामाजिक सञ्जालबाट जोडिनुहुन्छ, उहाँहरू चाहिँ व्यर्थै आइएछ भन्ने किसिमको कुराहरू, यहाँ त धेरै गाह्रो रहेछ, बरु नेपालमै केही हुने रहेछ, किनभने आइहालियो, आइहालिसकेपछि चाहिँ अब पैसा लगानी भइसक्यो, त्यो चाहिँ ऋण तिर्न नसकिकन फर्किने कुरो भएन, त्यसले गर्दा त हामी त बरु त्यहीँ पढ्न सकेका भए हुने रहेछ भन्ने किसिमको भावनाहरू चाहिँ विद्यार्थीबाट आएको छ।
अहिले चाहिँ अहिले पैसा लगानी भएको छ।
त्यो चिजलाई चाहिँ हामीले समाजमा चाहिँ स्थापित गर्न सकेका छैनौँ। त्यो चाहिँ हाम्रो एउटा चाहिँ कमी कमजोरी त्यहाँ रहेको छ।
ओके, अब यो आजको यथार्थ अवस्थाको बारेमा हामीले चर्चा गऱ्यौँ। आजको यो संवादबाट एउटा मुख्य र जरुरी कुरा को सुरुवात गऱ्यौँ हामीले। विदेशीका युवाको तस्बिर हेरेर, युरोप अमेरिकाका समुद्र छेउमा गएर खिचेका फोटो हेरेर गर्व गर्नुभन्दा स्वदेशमा रहेका बस्न टिकेका युवाहरूलाई हेरेर गर्व गरौँ।
खिचेको यहाँका विद्यार्थी भाइ बहिनीले हिमालमा गएका, मुक्तिनाथ गएका, रारा गएका, होइन, त्यहाँ गएर इन्जोय गरेका त्यस्ता किसिमका जुन क्लिप्सहरू जुन छन्, उनीहरूको युवाहरूले चाहिँ स्वदेशमा बसेर गरेका सक्सेस स्टोरीहरू जुन छन्, ती सक्सेस स्टोरीहरू हामीले चाहिँ मिडियाबाट यदि प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो राम्रो हुन्छ।
हो हो हो, ओके,
र म यसमा के गर्न भन्न चाहन्छु भनेदेखि अब अपर्च्युनिटी पनि छ। हामीले सबै कुराहरूको चाहिँ नकारात्मक पाटो मात्रै हुँदैन, त्यसको सकारात्मक पाटो पनि हुन्छ। सकारात्मक पाटो भनेको चाहिँ के हो नि, ल यदि मानौँ अब सबै युवाहरू, धेरै जस्तो युवाहरू यदि विदेशमा जाने हो भनेदेखि आखिर भोलि यहाँ त जब त चाहिन्छ नै।
चाहिन्छ,
अब जब गर्ने मान्छे कहाँ छ त भन्दाखेरि जो नेपालमा बसेर राम्रो शिक्षा हासिल गर्छन्, जो आफ्नो क्षेत्रमा चाहिँ एकदम एक्सिलेन्ट हुन्छन्, भनौँ न अब जस्तो व्यवस्थापन विषयमा राम्रो गर्ने विद्यार्थी भाइ बहिनीहरू, जस्तै आइटीमा राम्रो गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई त भोलि यहाँका कम्पनीले त मजासँग छानी छानी लिन्छ नि त, होइन?
हो, लिन्छ,
किनभने उहाँहरूको क्षमतालाई लिने हो नि। त्यसकारण अब सबै गए म पनि जान्छु भन्दा पनि अरू गएको छन् तर म यहीँ बसेर गर्छु भनेर चाहिँ यदि कुनै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ राम्रोसँग यो देशमा बसेर आफ्नो क्षेत्रमा चाहिँ दखलता हासिल गर्न सक्नुभयो भनेदेखि चाहिँ फेरि उहाँहरूको भविष्य राम्रो छ।
हो,
10 वर्षपछि उहाँहरूलाई कम्पनीले खोजी खोजी आउँछ, संस्थाले खोजी खोजी आउँछ, उहाँहरू मजासँग आफ्नै घर परिवारमा आफ्नै बाआमासँग बसेर आफ्नै घर परिवारका बालबच्चाहरूसँग बसेर उहाँहरूले राम्रो जीवनयापन गर्न पाउनुहुन्छ भनेदेखि त्यो पनि एउटा चाहिँ राम्रो सकारात्मक पक्ष छ,
पाटो हुन्छ, सकारात्मक पक्ष हुन्छ। अब अहिलेको जे अवस्था छ यसलाई हामीले सुधार नगरे विकल्प छैन, सबैले आफ्नो ठाउँबाट सोचौँ, होइन?
विकल्प छैन। सुधन एकदम एकदम।
ओके, अब हाम्रो कार्यक्रमको विषयमा जाउँ, कुन कलेज पढ्ने।
हजुर
अब स्नातक तहमा पनि अहिले भर्ना अभियान सञ्चालन भइरहेको छ, कक्षा 11मा पनि भर्ना अभियान सञ्चालन भइराखेको छ। अघि मैले भनिहालेँ, यो कार्यक्रमको उद्देश्य भनेको विद्यार्थीले कलेज छान्न, विद्यालय छान्न र क्याम्पसहरू छान्न सहज होस्, चिनाइदिउँ यो कार्यक्रम मार्फत।
हजुर हजुर
अब महाराजगञ्जमा तपाईँ नै क्याम्पस प्रमुख हुनुभएको शिवपुरी कलेज छ।
हजुर
यो 2066 सालमा स्थापना भयो र अहिलेसम्म कन्टिन्यू चलिराखेको छ।
हजुर
स्नातक तहको अध्यापन गराउनुहुन्छ।
हजुर
यो शिवपुरी कलेजको बारेमा र यहाँहरूले कुन कुन विषयको अध्यापन गराउनुहुन्छ यो विषयमा र विद्यार्थीले शिवपुरी कलेज नै किन छान्ने यो विषयमा पनि हाम्रा आम दर्शकलाई जानकारी गराइदिनु होला।
हजुर। हस्, धन्यवाद। अब यसमा यस्तो छ, 2066 सालमा चाहिँ यही शिवपुरी माध्यमिक विद्यालयको 11-12 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूकै अनुरोधमा विशेष गरी व्यवस्थापन विषयको स्नातक तह पनि यहीँ भइदियो भने हामी यहीँ पढ्न पाइन्छ र शिवपुरीलाई जसले माया गरेर 11-12 पढ्नुहुन्थ्यो ती विद्यार्थी भाइ बहिनीहरूले चाहिँ ती पढ्न पाए हुन्थ्यो भन्ने किसिमको धेरै अनुरोध पछि हामीले चाहिँ 2066 सालमा एउटा सामुदायिक कलेज स्थापना गरेका हौँ। यो चाहिँ शिवपुरी कलेजकै कम्पाउन्डभित्र रहेको छ। यसले 15 वर्ष पार गरेको छ। अब हामी यो असोज 3 गते हाम्रो 15औँ वार्षिक उत्सव पनि मनाउँदैछौँ। यसमा खास गरी हामी सामुदायिक कलेज हौँ, हामी प्रफिट मोटिभ होइन, हामी सेवा प्रदायक हौँ।
हजुर,
त्यसले गर्दाखेरि हामी सेवा दिनको लागि चाहिँ हामी एकदम तत्पर छौँ। यो त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर सञ्चालन गरिएको कलेज हो।
कलेज हो, हजुर,
यो एकदम प्राइम लोकेसनमा छ, काठमाडौँको मुटुमा, जहाँ हाम्रा चाहिँ ठुला दुईटा व्यक्ति आदरणीय व्यक्तित्वहरू राष्ट्रपतिज्यू र प्रधानमन्त्रीको क्वार्टरको बिचमा रहेको लोकेसनमा छ।
प्रधानमन्त्री निवास, प्रधानमन्त्री क्वार्टर लोकेसनमा छ।
यो यातायातको दृष्टिकोणले पनि सबैतिरबाट आउन मिल्ने छ, एउटा त्यो भयो। र अर्को कुरो चाहिँ के छ भने मैले जुन शिवपुरी माध्यमिक विद्यालयमा 37 वर्ष बसेर जुन मैले चाहिँ जुन कुराहरू सिकेँ, त्यो सिकेका कुराहरूलाई चाहिँ मैले आफ्नो कलेजमा चाहिँ लागू गर्न पाएको छु।
ओके।
त्यो एउटा मेरो चाहिँ सौभाग्य नै भन्नुपर्छ। र हामी त्यहाँ व्यवस्थापन विषयको बिबिएस विषय मात्रै पढाइ हुन्छ।
हो।
हामी आगामी दिनमा त्यसलाई अरू संकायमा पनि हामी लाने योजना छ र अहिले तत्कालको लागि हामीले बिबिएस मात्रै सञ्चालन गरेका छौँ।
हजुर।
त्यसमा खास गरी हामी एउटा के छ भनेदेखि त्यसको राम्रो पक्ष भनेको चाहिँ समुदायबाट एकदम हामी ओनरसिप लिएको छ, समुदायले त्यसलाई ओनरसिप लिएको छ भनेको समुदायको त्यहाँ यहाँलाई भन्दा एकदम मलाई गौरव लाग्छ।
ओनरसिप छ।
एक कक्षादेखि पढेका विद्यार्थी भाइ बहिनीहरू अहिले बिबिएस सम्म चौथो वर्षसम्म पढेर त्यहीँबाट गएका पनि छन्।
ए हजुर।
त्यसको अर्थ के हो भनेदेखि कुनै एउटा विद्यार्थी एक कक्षामा भर्ना भएर बिबिएस चौथो वर्षबाट त्यहाँबाट चाहिँ जान्छन् र उहाँहरूको अझ माग के छ भनेदेखि मास्टर डिग्री पनि अझ यहीँ भइदिएदेखि हुन्थ्यो, त्यो भइदियो भनेदेखि अझ हामीलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने किसिमका कुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीले गर्नुहुन्छ।
ए
त्यो भनेको चाहिँ के हो भनेदेखि समाजले चाहिँ त्यो विद्यालयलाई, त्यो कलेजलाई चाहिँ राम्रो दृष्टिकोणले हेर्नु भएको छ, त्यस कारण त्यो एउटा राम्रो पक्ष हो।
हजुर।
अर्को कुरो भनेको त्यहाँ काम गर्ने जुन शिक्षक कर्मचारीज्यूहरू हुन्छ, उहाँहरू एकदम प्रोफेसनल हुनुहुन्छ, उहाँहरू आफ्नो कार्यमा डेडिकेटेड हुनुहुन्छ र विद्यार्थीप्रति चाहिँ उहाँहरू एकदम
हजुर। उत्तरदायी प्रतिबद्ध हुनुहुन्छ।
प्रतिबद्ध हुनुहुन्छ, आफ्नो जिम्मेवारी पुरा गर्नको लागि उहाँहरू प्रतिबद्ध हुनुहुन्छ। अनि हामी चाहिँ अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढाउने भन्दा पनि सिकाउनेतिर जान्छौँ र उहाँहरूलाई यो 4 वर्षको पिरियडमा हामी विभिन्न किसिमका ट्रेनिङहरू, उहाँहरूलाई भोलि समस्या के छ भने अहिले 4 वर्ष विद्यार्थी भाइ बहिनीहरूले कलेजमा पढ्छन्, तर कलेज पास गरिसकेपछि भोलि वर्क फिल्डमा जाँदाखेरि चाहिँ उहाँहरूसँग सिप हुँदैन, ज्ञान हुन्छ तर सिप हुँदैन।
सिप हुँदैन।
त्यो सिप नभइसकेपछि मान्छेले अहिले ज्ञानलाई मात्रै त मान्छेले चाहिँ पत्याउँदैन, सिपलाई पत्याउने हो। त्यसमा त्यो सिप दिनको लागि चाहिँ हामीले विभिन्न किसिमका यो ट्रेनिङहरू, जस्तो डिजिटल मार्केटिङका ट्रेनिङहरू भयो, त्यस्तै बेसिक एकाउन्टिङको ट्रेनिङहरू हामी दिने भयौँ, त्यस्तै गरी आइसिटी सम्बन्धी ट्रेनिङहरू। भोलि चाहिँ एउटा 4 वर्षको बिबिएस कोर्स गइसकेपछि भोलि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कुनै पनि अफिसमा गएर जाँदाखेरि सूचना प्रविधि सम्बन्धी ज्ञान चाहिँ हासिल गरेको हुनुपर्ने अथवा त्यो चाहिँ बेसिक कुराहरू चाहिँ त्यति ज्ञान हुनुपर्ने, त्यो तरिकाबाट हामी अहिले सञ्चालन गर्दैछौँ। र अनि अर्को कुरो भनेको चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ एकदम फ्रेन्डली छौँ।
ओके।
विद्यार्थी भाइ बहिनीहरू किनभने बिबिएस पढ्ने विद्यार्थी भनेको चाहिँ कस्तो किसिमको हुन्छ भनेदेखि उहाँहरूले आफ्नो जीवनलाई चिनिसकेको हुन्छन्। जस्तो 11-12 को विद्यार्थीभन्दा बिबिएसका विद्यार्थी भाइ बहिनीहरू चाहिँ धेरै म्याच्योर भइसकेको हुनुहुन्छ।
धेरै म्याच्योर्ड हुन्छ।
त्यसमा उहाँहरूलाई हामीले गाइड गर्छौँ, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने कुराहरू गर्छौँ। त्यसलाई चाहिँ हामी उहाँहरूलाई फिल्ड ट्रिपहरू लैजाने, विभिन्न किसिमका उहाँहरूको चाहिँ इन्टरटेन पनि गराउने, त्यो कुराबाट चाहिँ गर्दाखेरि अहिले पनि हामी प्रथम वर्षमा चाहिँ यो वर्षमा हामीले चाहिँ बढीमा 170 जना विद्यार्थी भर्ना गरेका छौँ भनेदेखि अहिलेसम्म पनि हामीले 100 भन्दा बढी नै विद्यार्थी भर्ना गरिरहेका छौँ। जबकि अहिले बिबिएस पढ्ने अथवा चाहिँ ग्रेजुएट गर्ने विद्यार्थीहरू भर्ना कम भइरहेको अवस्था पनि यस शिवपुरी कलेजमा चाहिँ विद्यार्थीको चाप राम्रै छ।
हजुर। अन्त्यमा छोटोमा हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनीलाई के भन्नुहुन्छ?
यस्तो छ, अब विद्यार्थी भाइ बहिनीहरू यदि तपाईँहरू विदेशै जानुहुन्छ भने पनि तपाईँहरूले चाहिँ कम्तीमा पनि तपाईँहरू ब्याचलर सकेर जानुहोला, किनभने तपाईँहरू ब्याचलर सकेर गइसकेपछि तपाईँहरूको चाहिँ भोलि तपाईँहरूको डिमान्ड जुन छ नि त्यो डिमान्ड पुरा गर्नको लागि पनि तपाईँहरूलाई चाहिँ विदेशमा गएर पनि त्यो सजिलो हुन्छ। र तपाईँहरू नपढिकन सुख छैन, ज्ञान नभइकन र क्षमता नभइकन तपाईँहरूलाई कसैले पनि जब दिँदैन र त्यो जब पाउनुको लागि तपाईँहरूले पढ्नै पर्छ।
दिँदैन।
तपाईँहरू यो ऊ भन्नु नभन्नुहोस्, तपाईँहरूको आर्थिक अवस्थाले कस्तो ठाउँमा भ्याउँछ, आफ्नो अब चाहिँ अवस्था कस्तो छ, अनि आफ्नो चाहिँ तपाईँहरू कस्तो किसिमको कलेजमा पढ्ने भन्ने कुरा चाहिँ आफ्नो अभिभावकज्यूहरूसँग, आफ्नो रिलेटिभसँग बुझेर, किनभने कति कलेजहरू चाहिँ आज सञ्चालन भएको छन् तर 2 वर्षपछि ती कलेजहरू चाहिँ बन्द भएर चाहिँ कहाँ सर्टिफिकेट लिन जाने भनेर चाहिँ त्यो अवस्था छ।
बुझेर बन्द हुने अवस्थामा छ।
त्यसकारण बुझेर त्यसको इतिहास, त्यो संस्थाको इतिहास, त्यो संस्था सिस्टममा चलेको छै छैन, प्रणालीमा चलेको छ भनेदेखि त्यो लामो समयसम्म जान्छ।
समग्रमा एकदमै बुझेर इतिहास
यदि प्रणालीमा चलेको छैन भने त्यो आजको भोलि नै त्यो चाहिँ फेरि डिजल्भ हुन सक्ने अवस्था हुन्छ।
यी सबै कुरा बुझेर मात्रै भर्ना हो।
बुझेर मात्रै भर्ना गरिदिनु हुन अनुरोध गर्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ महाराजगञ्जमा रहेको शिवपुरी कलेजका क्याम्पस प्रमुख दिवाकर दूरदर्शीसँग। यो संवादमा विदेश गएर समुद्रका छेउमा खिचिएका तस्बिर हेरेर, आफ्ना छोराछोरीको तस्बिर हेरेर गर्व गर्नुभन्दा स्वदेशमा टिकेका युवाहरूप्रति हामीले गर्व गर्नुपर्ने समय आएको छ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्युज खबर। नमस्कार।